पहिलो फोटो आरजुको वालबाट आत्मप्रशंसा सहितको प्रस्तुति। केपी ओली नेतृत्वमा बनेको दुई तिहाईको सरकार संख्याको हिसाबले बलियो सरकार हो। यो सरकार निर्माणको जगलाई जसरी पेश गरे पनि राजनीतिक दलले गरेको सहमति र सरकार निर्माणको सवाललाई किनाराकृत गरेर हेर्दा सरकारको उपस्थिति जताकतै हुनुपर्थ्यो। कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले आफूलाई साबित गर्ने अवसर पनि थियो, तर यो हुन सकेन। प्रश्न सबैले गर्न थालेका छन्। परराष्ट्र मन्त्री आरजुले भारतीय विदेश मन्त्री एस जयशंकरको भेटवार्तापछि सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको तस्बिरले धेरै कुरा संकेत गर्छ। रायसिना डायलगका क्रममा भएको यो भेटलाई उनले उपलब्धिमूलक भन्दै नेपाल भारत सम्बन्धलाई प्राथमिकतामा राखेको दावी गरिन्। तस्बिरमा हँसिलो मुद्रामा हात मिलाएको देखिए पनि यसको वास्तविक कूटनीतिक तौल कति छ प्रश्न छ। सन्देश स्पष्ट छ। दोस्रो फोटो जयशंकरले पोस्ट गरेको। भारतीय विदेश मन्त्री एस जयशंकरले सेयर गरेको पोस्ट भने ठण्डा र औपचारिक मात्रै देखिन्छ। उनले भेटको कुनै गहिरो व्याख्या गरेनन्, न त लम्बेतान दावी नै गरे। उनको सन्देश सीमित शब्दमा मात्र सीमित रहनु नेपाल भारत सम्बन्धमा भारतको सतर्कता कायमै रहेको संकेत हो। यी दुई तस्बिर र परिस्थितिलाई हेर्दा नेपाल सकारात्मक देखिन खोज्दैछ, तर भारत अझै सतर्क छ भन्ने स्पष्ट हुन्छ। कूटनीतिमा हाउभावले अर्थ राख्छ र यस सन्दर्भमा जानकारहरू नेपालले संवाद चिरिएको देखाउन खोजे पनि भारतले पुरानै दूरी कायम राखेको स्पष्ट पारेको बताउँछन्। भारतमा के गर्दैछिन् मन्त्री राणा? परराष्ट्र मन्त्री राणा भारत भ्रमणका क्रममा पूर्व निर्धारित कार्यक्रम बिनै लामो समय भारतमै बसेको विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतिपयले उनको यो कदमलाई आलोचनाको रूपमा लिएका छन्। परराष्ट्र मन्त्रीहरूको विदेश बसाई सामान्य प्रक्रिया भए पनि लामो समय एउटै ठाउँमा रहन उचित नहुने जानकारहरू बताउँछन्। मन्त्री राणाले भारतमा रहँदा कूटनीतिक गतिविधिहरूमा संलग्न रहेको दावी गरिए पनि लामो बसाईको स्पष्ट कारणबारे आधिकारिक धारणा सार्वजनिक गरिएको छैन। त्यसमा पनि सत्ता पक्षकै नेताले पनि 15 मिनट बोल्नका लागि 6 दिनदेखि कुरेर बसेको भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले त परराष्ट्र मन्त्री देउवालाई लोकलाजको ख्याल गर्न सुझाव नै दिए। पहिलो भ्रमण भव्य आतिथ्यता पाएकी आरजु त्यसपछिका भ्रमण खल्लो बनाउनेमा पर्छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि शीर्षस्थसँगको भेटपछि हौसिएकी आरजुलाई प्रधानमन्त्री केपी ओलीको दूतको रूपमा व्याख्या बखानमै समय व्यतीत गर्नुपर्दा अपमान नै बेहोर्नुपर्ने स्थिति बन्न पुगेको छ। भारतसँग देखिएको चिसोपनको सम्बन्ध खोज्नुको साटो नेपाल सरकारले निरन्तर संवादका लागि मात्रै पहल गर्नु दीर्घकालीन रूपमा घातक हुन सक्ने परराष्ट्र मामिलाका जानकारहरूको धारणा छ। विश्लेषकका अनुसार भारत नेपालसँग असन्तुष्ट रहेको विषयलाई व्यवस्था गर्दै बारम्बार संवादका लागि मात्रै ढोका ढकढकाउनु नेपालका लागि हितकर नहुने बुझाइ देखिन्छ।
भारतसँगको सम्बन्ध चिसिनुको कारण सम्बोधन नगरिकन, सम्बोधन नगराइकन एकोहोरो ढोका ढकढकाउँदै हिँड्ने बानीले प्रत्युत्पादक हुन्छ। अहिले जुन किसिमको राजनैतिक अस्थिरतामा मुलुक छ, जुन किसिमबाट दुईटै छिमेकीहरूसँगको सम्बन्ध चिसिएर गएको छ, जुन किसिमबाट अमेरिकी परराष्ट्र नीतिमा व्यापक परिवर्तन भइरहेको छ, त्यस बेलामा नेपालले यस्तो त्रुटिहरू तत्काल सच्याउनुपर्छ, नभए त्यो नेपालको लागि नोक्सानदायी हुन्छ।
परराष्ट्र मन्त्री भए यता मात्रै राणाले करिब एक दर्जन देशहरूको भ्रमण गरेकी छन् भने भेटवार्तामा व्यस्त देखिन्छन्। तर ती भ्रमणहरूमा उल्लेखनीय उपलब्धि नदेखिएको भन्दै कतिपयले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठाइरहेका छन्। ओलीको भारत भ्रमण अस्वीकार, राणाको कूटनीतिक असफलता। 2063 सालपछि नेपालका 3 जना प्रधानमन्त्रीले भारतको भ्रमणको औपचारिक निमन्त्रणा पाएनन्। झलनाथ खनाल, खिलराज रेग्मी र हालका प्रधानमन्त्री केपी शर्मा ओली। भारतसँगको सम्बन्ध सुमधुर राख्ने नाममा पटक पटक पहल भए पनि ओलीका लागि दिल्लीको ढोका अझै बन्द नै छ। डाक्टर आरजु राणा देउवाले परराष्ट्र मन्त्री भएको केही समयमै भारतको यात्रा गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएकी थिइन्। तर मोदीले न त त्यो निमन्त्रणा स्वीकारे, न त नेपाललाई कुनै औपचारिक जवाफ फर्काए। यो कदमले नै नेपाल भारत सम्बन्धमा देखिएको दूरीलाई झन प्रस्टायो। सम्बन्ध बिग्रनुको पछाडि मुख्य कारण केपी ओली र एमालेको भारतप्रतिको दृष्टिकोण र अभिव्यक्तिलाई कारक मानिएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुराको भूभागलाई नेपालको नक्सामा समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारत खुलेआम असन्तुष्ट बन्यो। भारतीय सत्ताधारी वृत्तमा ओलीको यो अडानलाई खोक्रो राष्ट्रवादको संज्ञा दिइयो। न्युयोर्कमा भएको छोटो भेटमा प्रधानमन्त्री मोदीले ओलीलाई नेपालप्रतिको असन्तुष्टि प्रष्टै सुनाएको भनाइ छ। तर नेपाल सरकारले भारतको चिडिएको मनस्थितिलाई सम्हाल्ने भन्दा बेवास्ता गर्यो, जसले दुई देशबीचको दूरी झन बढायो। भारतले ओलीलाई अफिसियल निमन्त्रणा नदिएको मात्र होइन, सन्देश समेत स्पष्ट छ, दिल्ली ओली सरकारसँग सन्तुष्ट छैन। उसो त पछिल्लो समय राजावादी गतिविधि बढेपछि एमाले औपचारिक रूपमै दक्षिणको चलखेल बढेको आरोप नै लगाए। यसले पनि भारत थप क्रुद्ध बन्न पुगेको बताइन्छ। यसैबीच परराष्ट्र सम्बन्ध सुधार्नका लागि आरजु राणाले गरेको कूटनीतिक प्रयास असफल भएको टिप्पणी हुन थालेको छ। बारम्बारको प्रयत्नपछि पनि ओलीको भारत भ्रमण सम्भव नभएपछि कतिपयले यो राणाको कूटनीतिक कमजोरीको संकेत भन्दै आलोचना गरिरहेका छन्। राणाको विदेश भ्रमणको फेरहिस्त। 2081 साल भदौ 2 गते पहिलो विदेश भ्रमणका क्रममा भारतका उच्च अधिकारीहरूसँगको भेटवार्ता गर्न भारत प्रस्थान। भदौ 3 गते परराष्ट्र मन्त्री राणाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता। असोज 5 देखि 17 गतेसम्म उनले क्यानाडा, अमेरिका र कतारको उच्चस्तरीय भ्रमणमा। टोरन्टोमा आयोजित विश्व महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागिता। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा उपस्थित। नेपाल र अमेरिका बीच पहिलो पटक द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। दोहामा आयोजित एसिया कर्पोरेसन डायलगको तेस्रो सम्मेलनमा सहभागिता। माघको अन्तिममा 2 साताका लागि परराष्ट्र मन्त्री राणाले युरोपका केही देश र भारतकै भ्रमणमा। 2081 साल फागुन 26 गते धार्मिक भ्रमण अन्तर्गत भारतको झारखण्ड स्थित बाबा बैद्यनाथ धाममा पूजा आराधना गर्न गइन् र मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी छिन्। कूटनीतिमा सरकार कति सफल? नेपालले belt and road initiative BRI अन्तर्गत आफ्ना राष्ट्रिय हित कति सुरक्षित गर्न सकेको छ? चीनसँगको सहकार्यले नेपाललाई आर्थिक विकासमा कति टेवा पुर्यायो र भारत तथा अमेरिका लगायतका मुलुकहरू नेपाललाई हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन आयो त? यी प्रश्नहरू अहिले पनि बहसको केन्द्रमा छन्। नेपालको श्रम शक्ति प्रवाहको मुख्य गन्तव्य खाडी मुलुकहरू हुँदै आएका छन्। लाखौं नेपाली श्रमिक विदेशमा कार्यरत छन्, तर उनीहरूको सुरक्षादेखि अधिकार संरक्षणसम्मका विषयमा सरकारले कति प्रभावकारी संवाद गर्न सकेको छ? परराष्ट्र मन्त्री आरजु राणा देउवाको नेतृत्वमा विदेशमा रहेका नेपाली श्रमिकको अवस्था सुधार्न कूटनीतिक पहललाई कसरी अघि बढाइँदैछ? यो प्रश्न पनि अनुत्तरित छ।
उहाँको क्रियाशीलता, उहाँको विदेश भ्रमण वा साइडलाइन वार्ता मात्रै उपलब्धि पनि होइन, तर एउटा यहाँले भन्नुभयो चाहिँ त्यो एउटा खुड्किलो चाहिँ हो। संवाद नहुनुभन्दा संवाद हुनुलाई हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। यो संवादको जहाँ जहाँ हाम्रो संवाद अवरुद्ध भएका थिए यसलाई संवादको माध्यमबाट उहाँले तपाईँका चाहिँ यहाँले भन्नुभयो चाहिँ विगतका परराष्ट्र मन्त्रीको तुलनामा उहाँले यो गर्नुभएकोलाई यसलाई पोजिटिभ रूपमा हामीले लिनुपर्ने हुन्छ। तर हामीले फेरि म पुरानै विषयमा आउँदै गर्दा चाहिँ हामीले उपलब्धि के हासिल गर्यौँ त, संवाद हुँदै गर्दा उपलब्धि के के, नेपालले के के उपलब्धि हासिल गर्यो भन्दै गर्दा त तपाईँको नेपालले तपाईँको चाहिँ हाम्रो परराष्ट्र मन्त्रीको चीन भन्नुहोस्, भारत भन्नुहोस् वा अरू कुनै पनि मुलुक, जापान भन्नुहोस् वा कुनै पनि तपाईँको चाहिँ युरोपियन मुलुकहरू जहाँ जहाँ उहाँले एउटा संवादको निम्ति परराष्ट्र मन्त्रीको हैसियतले जानुभएको छ, त्यहाँ समकक्षीसँगको वा राष्ट्र प्रमुख वा सरकार प्रमुखसँगको भेटबाट नेपालले के के उपलब्धि हासिल गर्यो त भन्दा हामीले उपलब्धि आजका मितिमा गलत भयो भनेर भन्ने ठाउँ नरहे पनि तपाईँको उपलब्धि हासिल भयो भन्ने ठाउँ पनि हामीले पाएका छैनौँ।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि सरकार कति प्रभावकारी रूपमा सक्रिय रह्यो भन्ने विषयमा पनि चासो बढेको छ। यस घटनाले परराष्ट्र मन्त्रालयको भूमिकालाई थप परीक्षणमा राखेको छ। पर्यटन प्रवर्धनका लागि सरकारले हरेक नयाँ सरकार गठनसँगै नेपाल भ्रमण वर्ष मनाउने चर्चा चलाउँछ, तर के परराष्ट्र मन्त्रालयले विश्वमञ्चमा नेपालको पर्यटन प्रवर्धन गर्न ठोस रणनीति अपनायो? परराष्ट्र मन्त्रीको पहलमा नेपाललाई पर्यटकहरूका लागि आकर्षक गन्तव्यका रूपमा स्थापित गर्न कति कूटनीतिक प्रयास भए? भित्रिएका पर्यटकहरूको संख्या र उनीहरूबाट प्राप्त आम्दानीमा सुधार आएको छ कि छैन? यी सबै प्रश्नहरू सरकार र परराष्ट्र मन्त्री आरजु राणा देउवाको नेतृत्वमा भएका कूटनीतिक प्रयासहरूसँग जोडिएका छन्। नेपालको असफल परराष्ट्र नीति। नेपालको परराष्ट्र नीति हालसम्म पनि प्रभावकारी बन्न नसकेको आरोप लागिरहेको छ। विदेश भ्रमणहरू भए पनि तिनको प्रत्यक्ष लाभ देशले कति प्राप्त गर्यो भन्ने प्रश्न खुला नै छ। छिमेकी राष्ट्र भारत र चीन तथा अमेरिका जस्ता मुलुकहरूसँगको सम्बन्धमा कुनै ठोस नीतिगत स्पष्टता देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल अझै पनि अस्थिर नीतिहरूमा अल्झिएको देखिन्छ। कुल मिलाएर भन्नुपर्दा नेपालले परराष्ट्र मामिलामा प्रभावकारी दीर्घकालीन रणनीति अवलम्बन गर्न नसक्दा कूटनीतिक सफलताको सट्टा सुनिश्चितता मात्र बढेको छ। रुस युक्रेन मामलामा समेत नेपालले युक्रेनको पक्षमा गरेको मतदानबाटै आरजुको क्षमता र परराष्ट्र नीति सम्बन्धीको ज्ञानबारे धेरै टिप्पणी हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।